यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक Ram Janaki English boarding school, Gaushala 4 Mahottari. यहाँ कक्षा नर्सरीदेखि कक्षा 9 सम्मको गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
नमस्कार, रेडियो रूपान्तरण 106.3 मेगाहर्जद्वारा प्रसारित साप्ताहिक कार्यक्रम शैक्षिक दर्पणमा यहाँलाई स्वागत छ। म प्रस्तोता धनवीर महतो। श्रोता मित्र, शैक्षिक दर्पण कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको शुक्रबार साँझ 7 बजेदेखि सुन्न सक्नुहुनेछ भनेदेखि यसै कार्यक्रमको पुनः प्रसारण शनिबार बिहान 8 बजेदेखि रेडियो रूपान्तरण 106.3 मेगाहर्जद्वारा प्रसारण भइरहेको छ। हामीले शैक्षिक दर्पणमा विभिन्न शैक्षिक गतिविधिलाई समावेश गरेर हामीले यो कार्यक्रम प्रसारण गर्दै आएका छौँ। यसै क्रममा आजको हप्ता चाहिँ कुरा गर्नको लागि श्री जनता माध्यमिक विद्यालय भरतपुर खोल, जुन गौशाला नगरपालिका वार्ड नम्बर 11 मा पर्दछ, ती विद्यालयको बारेमा हामीले कुराकानी गर्न चाहन्छौँ। यस अर्थमा भन्नुपर्दाखेरि यो विद्यालय पनि त्रिभुवन माध्यमिक विद्यालय पछिको दोस्रो विद्यालय, दोस्रो पुरानो विद्यालयको रूपमा यो स्थापित भएको छ। जुन बेलामा नगरपालिका नहुँदाखेरि नै यो विद्यालय खोलापारीको लागि जनता मावि भरतपुर हुन्थ्यो भनेदेखि खोलावारीको लागि त्रिभुवन मावि गौशाला हुन्थ्यो। यो क्षेत्रमा, यो उत्तरवर्ती क्षेत्रमा दुईटा विद्यालयले यो अधिकांश महोत्तरी जिल्लाको पश्चिम र दक्षिणी भेगका विद्यार्थीहरूलाई पठन पाठन गर्नमा धेरै भूमिका निर्वाह गर्दै आएको थियो। आज ती विद्यालय गौशाला पछिको दोस्रो विद्यालयको रूपमा रहेको जनता माध्यमिक विद्यालय भरतपुरको अवस्थाको बारेमा कुराकानी गर्नको लागि हामीले आजको कार्यक्रममा आमन्त्रित गरेका छौँ। सोही विद्यालयका प्रधानाध्यापक विपिन जाेशी सरलाई हामीले कार्यक्रममा आमन्त्रित गरी उहाँसँग हामी केही शैक्षिक गतिविधिको बारेमा कुराकानी गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ शैक्षिक दर्पण।
नमस्कार।
सन्चै हुनुहुन्छ?
आरामै छु, सन्चै छ।
के छ अहिले स्कुलको प्रगति भन्नुपर्दाखेरि?
प्रगति भन्नाले स्कुलको प्रगति हाम्रो स्थानीय वर्ग जति स्थानीयहरू हुनुहुन्छ अर्थात् समुदाय हुनुहुन्छ, आफ्नो बालबच्चालाई राम्रो एउटा गुणस्तरीय शिक्षा दिउँ भन्ने जुन चाहना बोक्नु भएको छ, त्यही अनुसार सरकारी विद्यालयले पनि एउटा गुणस्तरीय शिक्षा अर्थात् भनौँ अभिभावकहरूले खोजेको शिक्षा दिन सकिन्छ भनेर चाहिँ हामीहरूले अभिभावककै सहयोगमा र अभिभावककै सहकार्यमा चाहिँ यहाँनिर अभिभावकले चाहेको शिक्षा चाहिँ हामीले अहिले दिइराखेका छौँ। त्यसैले गर्दा स्कुलको गतिविधि समग्रमा अभिभावकसँग बुझ्दा सन्तुष्टिजनक हामीले पाएका छौँ।
अभिभावक र व्यवस्थापन समिति, त्यस्तै गरी जनप्रतिनिधिहरू हो, त्यस्तै पनि गौशाला नगरपालिकाको शिक्षा शाखा हो, यो अभियानमा एउटा यो गुणस्तरीय शिक्षाको मापनको अभियानमा के कति मात्रामा सहयोग गर्दै आएको छ?
सहयोग नपाएर त अगाडि कोही पनि बढ्न सक्दैन।
निश्चित
अब यो फिल्ममा देखाए जस्तो वान म्यान आर्मीले गरे जस्तो त हुने होइन। अब धेर थोर सहयोग हामीले सबैबाट पाएका छौँ, तर अझै पनि सहयोगको अपेक्षा हामीले गरिरहेका छौँ। विशेष गरेर अहिले सहयोग विशेष पाएको भनेको हामीले समुदायको सहयोग हो। अब यही सहयोगहरू हामीले नगरपालिकाबाट पनि केही पाएका छौँ र अन्य तहका सरकारहरूबाट पनि पाएका छौँ, तर हाम्रो यो जुन पाइरहेको सहयोग हो, यो सहयोग चाहिँ अहिले पर्याप्त छैन। यो स्कुलको गतिविधि सबै एउटा सेक्सनहरूलाई हेर्ने हो भने चाहिँ हामीले पर्याप्त चाहिँ पाएको छैनौँ। हामीलाई अलिकति न्यूनतम पनि आवश्यकताहरू पुरा गर्ने खालको भयो भने हामीले अहिले भइरहेको भन्दा पनि अझ राम्रो दिन सक्छौँ शिक्षा चाहिँ। यो समुदायलाई अझै राम्रो शिक्षा चाहेको भन्दा पनि राम्रो शिक्षा हामी प्रदान गर्न सक्छौँ। हामी त्यसको लागि लागि परेका छौँ। हामी योग्य त छौँ नै, किनभने नेपाल सरकारबाट हामी छानिएर चुनिएर आएर एउटा जिम्मेवारी समुदायले दिएको पनि छ र योग्य सँगसँगै हाम्रो चाहना पनि छ।
अन्य विद्यालयहरूमा अनेकौँ समस्याहरू बल्झिरहेको त्यहाँका हेड सरहरूले हामीलाई बताइरहनु भएको छ। विभिन्न समस्यामा जाँदाखेरि उहाँहरूले गुनासो पोख्नुहुन्छ, मेरोमा यो समस्या, मेरोमा यो समस्या, यो भएर मैले यो काम गर्न सकेन भन्ने गुनासो गर्दै आएको छ। यो भरतपुर माविमा वर्तमान अवस्थामा हेर्नुपर्दाखेरि के कस्ता समस्याहरू छन्?
समस्या नभइकन त हामी अगाडि बढ्दैनौँ। अब समस्यालाई सोचेर बस्ने हो भनेदेखि चिन्ता मात्रै गर्ने हो, चिन्तन नगर्ने, त्यसको समाधानको उपाय नखोज्ने हो भनेदेखि त्यही समस्यामा हामी वरिपरि घुमिरहने हो। तर यो समस्यालाई कसरी समाधान गर्ने त कुनै न कुनै त उपाय हुन्छ।
हजुर,
सबै समस्या शिक्षकले सुल्झाउला, समस्या समाधान नगर्ला, सबै प्रहरले नगर्ला, सबै समुदायले मात्रै समस्या समाधान गर्ने त हुँदैन। जसको समस्या हो जिम्मेवारी बाँडफाँड गरेर, समन्वयन गरेर, सबैसँग सहकार्य गरेर अनि मात्र हामीले समस्याको समाधान गरेका छौँ। र यसरी ट्याक्कै के के समस्या भन्दाखेरि अब यहाँनिर शिक्षक स्टाफको कमी सबै विद्यालयमा छ, यहाँ पनि छ। अब यहाँ फेरि बाहिरबाट हेर्दाखेरि पर्याप्त देखिएला, तर हामीले सबै तिनै सरकारबाट पाएको जम्मा जम्मी अध्यापन गराउने शिक्षकको सङ्ख्या जम्मा 18 जना हो। तर हाम्रो क्लास मेजर यदि 11, 12 र 9, 10 को जुन मेजर विषय हुन्छ त्यो हामीले छुट्याउने बेलामा चाहिँ लगभग 26वटा क्लास पुग्छ। अब 18 जना शिक्षकले 26वटा क्लास त धान्नै सक्दैन। त्यो यो सहकार्य चाहिँ हामीले समुदायसँग गरेर यसरी यो समस्यालाई समाधान गरेका छौँ। तर यसको दीर्घकालीन समस्या अझै पनि खोज गर्नुपर्ने जरुरी छ। यसको लागि चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले हामीले विद्यालय कसरी चलाएको छ भनेर हेरेर अनुगमन गरेर चाहिँ त्यसपछि चाहिँ यो समस्या उहाँहरूले पनि सल्टाउनुपर्छ अझ पनि भन्ने हामी अपेक्षा र आशा दुइटै गर्दछौँ।
18 जना शिक्षकले त्यसमा पनि एउटै टाइममा 0 देखि लिएर 12 सम्मको कक्षा सञ्चालन गर्दै हुनुहुन्छ। यो सम्भव कसरी पार्ने?
सम्भव त हामीले फेरि अघि नै मैले भनिसकेँ सरलाई कि समुदायसँग हामीले सहकार्य गऱ्यौँ, यानि कि मिटिङ गऱ्यौँ, अभिभावक भेला गऱ्यौँ र अभिभावक भेलाबाट पारित भइसकेपछि हामीले इङ्ग्लिस र नेपाली दुइटै मिडियम गऱ्यौँ र विद्यालयको आन्तरिक स्रोतको एउटा व्यवस्थापन गरेर बाँकी अब अरू टिचर पनि थप टिचरहरू हामीले राखेका छौँ र यसरी चाहिँ अभिभावकले यो समुदायमा चाहेको अभिभावकले अङ्ग्रेजी माध्यमको शिक्षा चाहिँ हामीले बोर्डिङ स्कुलमा अथवा इङ्ग्लिस स्कुलमा मात्रै पाउँछौँ, सरकारी स्कुलमा पाउँदैनौँ भन्ने कुरालाई चाहिँ चिरेर सरकारी स्कुलले पनि हामीले इङ्ग्लिस मिडियमको शिक्षा दिन सक्छौँ, तपाईँहरूले अत्याधिक खर्च गर्नु पर्दैन, तपाईँहरूले हामीसँग सहकार्य गरे यो सम्भव छ, सहकार्यले सम्भव बनाउँछ भन्ने कुराको एउटा उदाहरण प्रस्तुत गरेको हामीले लगभग 3 वर्ष जति भयो र यो क्रम निरन्तर जारी छ र जारी रहिरहनेछ र समुदायले यो कुरालाई सँगसँगै अघि नै भने मैले सरकारहरूले पनि यो कुरालाई विचार गरिदिनुपर्छ भन्ने मलाई लागिरहेको छ, आशा पनि गर्छु।
अब नजिकमै छ गौशाला नगरपालिका, जहाँ शिक्षा शाखा पनि छ। शिक्षा शाखाले यहाँका सम्पूर्ण सामुदायिक र निजी विद्यालयलाई नजिकबाट निहालिरहेको छ, हैन? यहाँको विद्यालय पनि पक्कै पनि निहालेकै होला। यसो अब विभिन्न समयमा हेर्ने हो भनेदेखि ती शिक्षा शाखाले शिक्षा शाखासँगको सम्बन्ध यदि सुदृढ बनाउनको लागि यहाँको भूमिका कस्तो हो, विद्यालयको भूमिका कस्तो हो?
विद्यालयले अब भूमिका के निभाउने भनेदेखि हामीले सुधार्नको लागि धेरै गर्नु पर्दैन मेरो विचारमा है। हामीले आफ्नो जिम्मेवारी पुरा गरिदिए त्यतिकै सुधार आउँछ। बिग्रेको किन त? हामीले आफ्नो समस्या समाधान नगरेर होइन क्या, हामीले आफ्नो कर्तव्य नपुरा गरेर बिग्रेको। त्यसैले म एउटा शिक्षक हो, शिक्षकले आएर विद्यालयमा पढाउनुपर्छ। अभिभावकको कर्तव्य भनेको आफ्नो बालबालिका के गर्दैछन्, विद्यालय जाँदैछ कि छैन, विद्यालय गएको छैन भने के गरिरहेछ भनेर चाहिँ विद्यालयसम्म पुर्याउने खालको र विद्यालयमा बस्ने खालको वातावरण, त्यो संस्कार चाहिँ अभिभावकले दिनुपर्छ। यसैले यसरी सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्यो भने चाहिँ पक्कै पनि सुधार त आउँछ। अब बाँकी बस्यो नगरपालिकाले अघि के भन्नुभयो शिक्षा शाखा, शिक्षा शाखाले त अब विद्यालय शिक्षा शाखालाई के गर्ने भन्ने भन्दा पनि शिक्षा शाखाले चाहिँ विद्यालयमा कहिलेकाहीँ अनुगमन गरिदिने र विद्यालयमा भएका अभावहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ।
शिक्षा शाखा
अब सबै नगरपालिकाले पनि परिपूर्ति गर्न सक्ने स्थिति त रहँदैन, त्यसले गर्दाखेरि के के गर्न सकिन्छ छोटो समयमा, कसरी गर्दाखेरि शिक्षण संस्थाहरू आफ्नो मातहतमा रहेका शिक्षण संस्थालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर एउटा शिक्षा शाखाले पनि प्लानिङ बनाएर अगाडि बढ्यो भनेदेखि त्यो कुरो सम्भव छ, सबैमा सुधार आउँछ।
जस्तै प्रहरको मिटिङ हुँदो होला, प्रहरको मिटिङमा चाहिँ शिक्षा शाखाको प्रतिनिधि त्यहाँ बस्दो होला। सम्भवतः त्यहाँ नगर प्रमुख नै त्यहाँ संयोजक भएर त्यसको यो शिक्षाको अलिकति गुणस्तरीय प्रदान गर्नको लागि सबै प्रहरसित लिएर सल्लाह सुझाव लिन काम गर्नुहुन्छ शिक्षा शाखा, शिक्षा समितिमा। यसमा हुँदाखेरि यो पालिकामा चाहिँ यो प्रहरसँगको सम्बन्ध शिक्षा समितिसँग कस्तो छ?
र शिक्षा समितिसँग होइन, यो चाहिँ के हो भनेदेखि गौशाला नगरपालिकाले शिक्षामा मेरो विचारमा मैले हेर्दाखेरि लगानी नगरे होइन, पर्याप्त लगानी गरेको छ। जस्तै प्रहरीको मनोबल बढाउनको लागि एउटा उदाहरण छ नेपालमा, लगभग थोरै नगरपालिकामा मात्रै होला, प्रहरीलाई जति सङ्घीय सरकारले दिएछ त्यति हजार चाहिँ हाम्रो स्थानीय सरकारले थप्दैछ। यो प्रहरीले चाहिँ अलिकति लगनशील भएर लागोस्, प्लानिङ बनाओस्, आफ्नो विद्यालय जुन कमान्डिङमा रहेको विद्यालय छ, आफ्नो नेतृत्वमा रहेको विद्यालय, त्यो विद्यालय सुधारोस् भनेर चाहिँ नै होला सायद, मैले त्यही बुझेको छु कि त्यो हाम्रो प्रहर भत्तामा चाहिँ 200 छ भने 2000 थप, 300 छ भने 3000 थप र 500 माविको जस्तै 500 छ भने 5000 थप गरेर 5500 यसरी प्रहरूलाई मनोबल बढाउनलाई चाहिँ यसरी दिइरहेको छ, प्रभत्ता दिइरहेको छ। जसले गर्दाखेरि नगरपालिकाले पनि आफ्नो सेक्टरबाट गरेकै छ, नगरेको भन्न मिल्दैन। र अझ पनि यो यसका कमी कमजोरी के रहे र अब यसलाई अझ राम्रो बनाउनलाई के गर्नुपर्छ भनेर अझ पनि एउटा अनुसन्धानको पाटो चाहिँ जारी नै राख्नुपर्छ। जे भए पनि नगरपालिकाबाट केही न केही भइरहेको छ, अझै चाहिँ गर्नुपर्ने जरुरी छ। यसका कमी कमजोरी के रहे, अब कस्तो प्लानिङ गरे अगाडि बढ्न सकिन्छ भनेर जसरी विद्यालयले बनाउँछन् त्यसरी नै एउटा नगरपालिकाले पनि शैक्षिक गुणस्तरको लागि चाहिँ आफ्नो प्लानिङ अगाडि बढ्नुपर्छ।
अब एसई जुन विद्यार्थीहरूको कुनै समयमा एका समयमा एउटा फलामको ढोका भनेर परिचित एसई आउनको लागि करिब 90 दिन या 100 दिनभन्दा कमै छ। फागुन चैततिर यो परीक्षा हुन्छ। यसले त रुटिन बनेको छैन, तर यो लगभग यो 100 दिनभन्दा कम छ। के कति तयारी गर्दै हुनुहुन्छ एसईको खास गरी भन्नु?
अब यो कुरो चाहिँ भन्दाखेरि चाहिँ हामीले विगतदेखि नै जहिलेदेखि इङ्ग्लिस मिडियम सुरु गऱ्यौँ 3 वर्ष भइसक्यो। यति बेलादेखि चाहिँ विद्यार्थीलाई विशेष गरेर 8, 9, 10 कोलाई 6 बजीदेखि 6 बजीसम्म विद्यालयमा राखेर शैक्षिक गतिविधि सँगसँगै खेलकुद लगायत अन्य विभिन्न क्रियाकलापहरू चाहिँ अतिरिक्त क्रियाकलापहरू पनि गराउने भन्ने हाम्रो प्लानिङ थियो। त्यही अन्तर्गत हामीले कोचिङहरू पनि सुरुवात गऱ्यौँ। तर अहिलेको माहौल हो या के हो, मैले विगतमा पनि एक दिन तपाईँकै सायद इन्टरभ्यूमा भनेको थिएँ, यो बच्चाहरू कतिजना छन् विद्यालय आउने भन्दा पनि 18 वर्ष पुरे जस्तो लाग्छ। 18 वर्ष पुर्ने 18 वर्ष पुरा भइसकेपछि चाहिँ पासपोर्ट बनाएर विदेश जाने मानसिकता बोकेर आएको विद्यार्थीहरू म्याक्सिमम् भेटिन्छ। यसले गर्दाखेरि चाहिँ हामीले चलाइरहेको एकदम लो कस्टमा लगभग 150 रुपियाँमा एउटा विषय 1 घन्टा पढाइन्छ, 4वटा सब्जेक्ट पढाइन्छ। त्यसमा पनि पार्टिसिपेट विद्यार्थीको थोरै देखिन्छ। अब बाध्यता हामी केही नगर्न सक्दैनौँ र बाध्यकारी व्यवस्था जस्तो गर्दाखेरि पनि पार्टिसिपेट विद्यार्थीको एकदम विगत दसैँभन्दा अगाडि चाहिँ राम्रो थियो 2 महिना, तर यता आएर चाहिँ अलिकति कम छ। र यसरी गर्दाखेरि हामीले एउटा एक्स्ट्रा क्लासको लागि प्लानिङ गरेर अगाडि बढेका छौँ। र हाम्रो जहिले पनि लगभग यो 3 वर्षदेखि मङ्सिरदेखि पुसको पहिलो हप्तासम्ममा इङ्ग्लिस नेपाली जुनसुकै विषय जुनसुकै मिडियमको भए पनि कोर्स मङ्सिर बढीमा गयो भने पुसको पहिलो हप्तासम्ममा समाप्त हुन्छ। त्यसपछि हामीले चाहिँ 10 सिट प्र्याक्टिस बुकका प्र्याक्टिस गराउँछौँ। अहिले पनि गराइराखेको हुन्छ बिचबिचमा त, तर रेगुलरली त्यति बेला चाहिँ कसरी प्रब्लमलाई ह्यान्डल गर्ने, सेट कसरी गर्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, अनि त्यसपछि त्यो सेटका प्रब्लमहरू जस्तै बुकमा त एउटा डिरेक्सन मात्रै हो, तर त्यसलाई साँच्चै नै त्यो प्रश्न सोधिन्छ जुन सीमा, त्यो कस्तो हुन्छ त, कसरी सल्भ गर्ने भन्ने कुरो त सेटबाटै मात्रै आउँछ। त्यसैले 10 सेटहरू लगायतका कुराहरू चाहिँ हामीले अतिरिक्त पाठ्य पुस्तकहरू पनि प्रयोग गरेर अब पुस महिनादेखि हाम्रो प्रत्येक वर्षको प्लानिङ हो, पुस महिनादेखि हामीले फागुनसम्म विशेष गरेर कहिलेकाहीँ मङ्सिरैदेखि पनि यो प्र्याक्टिस बुकहरू सुरु हुन्छ। हाम्रो यसरी चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ यो शैक्षिकमा चाहिँ कसरी गर्ने त भन्ने कुराहरू चाहिँ यसरी हामीले अतिरिक्त समयमा पनि गरिरहेका छौँ।
ती अतिरिक्त समयमा गरेको शैक्षिक लगानीले रिजल्टमा कति प्रभाव पर्छ?
होइन सर, प्रभाव त छ, प्रभाव त छ त्यसमा, तर अझै चाहिँ प्रभाव देखाउनका लागि शिक्षकको सक्रियता छ। मैले शिक्षकलाई टाइममा आउनुहोस् र यसो गर्नुहोस् भन्नुपर्ने स्थिति रहेन। अब सरहरू आफै टाइममा आउनुहुन्छ, सबै काम आफूले गर्नुहुन्छ। मात्रै के को कमी छ भने विद्यार्थीको पनि त्यो 18 वर्षको मानसिकता कसले चिरिदिने र त्यो पासपोर्ट बनाउन पछि नलागेर नेपालमै पनि अध्ययन अध्यापनमा लागेर एउटा राम्रो शिक्षा हासिल गरेर चाहिँ एउटा राम्रो व्यवसाय गरौँ, एउटा राम्रो जागिरतिर लागौँ भन्ने मानसिकता कसरी पलाउने होला त्यो हामीले मात्रै सक्दैनौँ। त्यो 18 वर्ष पुरा गरेर पासपोर्ट बनाएर विदेश जाने मानसिकता राज्यले पनि सिर्जना गर्छ, अनि मात्रै यो विद्यार्थी साँच्चै पढ्ने मानसिकता लिएर आउँछ, नत्र भने 18 वर्ष पुरेको त हो नि भनेर कति सरहरू चाहिँ मुखैमा पनि भन्ने कुरो सुनेको छु मैले।
अब यो 18 वर्ष पारी भएपछि कतिपय विद्यार्थीहरू एसएलसीको रिजल्ट नआइकन नै उनीहरू पासपोर्टको प्रक्रियामा कुरा गरिसकेको हुन्छ, उनीहरू विदेश गइसकेको हुन्छ। अर्कोतिर यो युवतीहरू जुन अब छात्राहरू हुन्छ, उनीहरू एसईको रिजल्ट नआउँदाखेरि उसको घर परिवारले बिहातिरको एउटा जुन एउटा प्रक्रियामा लागेको हुन्छ, ती दुई प्रक्रियालाई रोक्नको लागि, ती दुई विडम्बनालाई रोक्नको लागि नेपाल सरकार, विशेष गरी यो तीन तहका सरकार छ, यो शिक्षा नीतिलाई कस्तो परिवर्तन गर्नुपर्ने आवश्यकता परेको छ?
शिक्षालाई मात्रै चेन्ज गर्ने त भएन होला सर, होइन?
अब मेरो विचारमा हामीले विद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग धेरै छात्रा साथीहरूको 50% छात्र साथीहरूको बिहे हुन्थ्यो कि, अनि छात्राको सङ्ख्या घट्दै जान्थ्यो, किनभने चाहिँ बिहे गर्न जान्थ्यो। तर आज म स्कुलमा अध्यापन गराइरहँदाखेरि चाहिँ वर्षमा लगभग लगभग एउटा दुईवटा तिनवटा चारवटा चाहिँ 9-10मा गएपछि बिहे भएको स्थिति देखिन्छ। त्यो विगतभन्दा अहिले धेरै कम भएको छ। तर यसमा चाहिँ अब यही हो, शिक्षा आर्जन गरिसकेपछि शिक्षा आर्जन नगर्ने भन्दा चाहिँ आर्जन गर्नेको आय स्रोत, सामाजिक रेपुटेसन र यस्ता कुराहरूमा चाहिँ शिक्षा आर्जन गर्ने अब्बल हुन्छ भनेर चाहिँ सरकारले त्यो फ्रेमवर्क बनाउनु पर्यो, त्यो एउटा फिल्ड बनाउनु पर्यो। जस्तै कुनै एउटा डिग्री हासिल गरिसकेपछि बेरोजगारी बस्नु नपर्ने हुनु पर्यो। बेरोजगारी के भन्छ, अध्यापन नगरे, अध्ययन नगरेका मान्छेहरूभन्दा अध्ययन गरेर एउटा डिग्री हासिल गरिसकेको व्यक्तिहरूको चाहिँ आर्थिक अवस्था सबल बन्ने किसिमको आय आर्जन खालको चाहिँ अवस्था हुनुपर्छ। नत्र भनेदेखि पढ्दा पनि आर्थिक अवस्था त्यही छ, नपढ्दा पनि त्यही छ, पढ्दा पनि बेरोजगारी छ, नपढ्दा पनि बेरोजगारी छ भने फरकै छुट्टिँदैन भनेदेखि त्यो शिक्षाको महत्त्वै भएन भन्ने पनि सोच्छन् मान्छे। यसले गर्दाखेरि चाहिँ यो कुरामा शिक्षाप्रतिको मोह चाहना कम हुन्छ। त्यसैले यो एउटा डिग्री हासिल गरिसकेपछि उसले रोजगारी पाउनुपर्छ। रोजगारी पनि उसको अब दिन कम्तीमा घर व्यापार चल्ने किसिमको चाहिँ उसको आय आर्जन चाहिँ हुनुपर्छ। त्यसैले अनि मात्र शिक्षातिर मान्छे अगाडि बढ्छन्, लागि पर्छन् र परिवर्तन अनि सम्भव छ।
जस्तै अब यो सिलेबसको कुरा गर्दाखेरि यो नेपालको सिलेबस घोक्ने र रट्ने बाहेक अरू केही छैन। जस्तै अब उत्पादनमुखी जानुपर्ने छ, 10 वर्ष अब पढिसकेपछि लगानी लगाइसकेपछि त्यसबाट के अब सिकेर निस्किने त्यस्तो उत्पादनमा जानुपर्ने त्यस्तो सिलेबस कतै पाइनँ। यसभन्दा अगाडि सायद 58-59 सालतिरको सिलेबसमा चाहिँ एउटा जुन यो पूर्वाधार भन्ने एउटा ऊ हुन्थ्यो, पूर्व व्यवसाय शिक्षा हुन्थ्यो, त्यसले के मात्रामा मान्छेहरूलाई एउटा सिपमूलक शिक्षा, सिपमूलक उत्पादनमा एउटा अर्को बाटो जानको लागि एउटा सहयोगी भूमिका निर्वाह गरेको थियो।
पूर्व व्यावसायिक शिक्षा
यो वर्तमान समयमा त्यस्तो हटाउनुको मुख्य कारण के हुन्छ?
त्यो विगतमा पनि के थियो भने हामीले पनि गरेको थियो होइन, त्यो गर्दाखेरि झाडु कुचो बनाउने, के के फिगरहरू बनाउने, तर घरबाट बनाएर ल्याउनु पर्दाखेरि विद्यार्थीले नबनाउने, बाबाले बनाएर पठाइदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरो चाहिँ वास्तविक विद्यालयमा आएर विद्यार्थीले बनाउने भयो भने चाहिँ अनि स्किल डेभलप हुने हो। अब शिक्षाले मात्रै एउटा सैद्धान्तिक बौद्धिकता विकास गर्ला, तर शिक्षा सिपले अगाडि हुनुपर्छ। अब सिप अगाडि हुनको लागि जस्तो कि केही समय विद्यालयमा प्र्याक्टिकल वायरिङ, प्लम्बिङ जस्ता सामान्य विद्यालयमा सिक्ने खालको त्यस्तो कोर्स अफ स्टडीमा पनि हाल्नुपर्छ, अनि मात्रै सम्भव होला। नत्र भने खालि सैद्धान्तिक अब प्लम्बिङको बारेमा सिकाउनु पऱ्यो भने हामी प्लम्बिङको यसरी जोड्छ उसरी जोड्छ भनेर फेरि परीक्षामा सोध्ने प्रणाली ल्याइदियो भने काम छैन। यो चाहिँ गर्नु पर्दैन, यो परीक्षामा लेख्नु पर्दैन, यो कुरालाई चाहिँ गरेर देखाए यो विषयमा यति मार्क्स पाइन्छ भन्ने सिस्टम चाहिँ एउटा ल्यायो भने चाहिँ बल्ल लर्निङ बाई डुइङ भन्ने कुरो चाहिँ होला। नत्र भने जे पनि अब बङ्गुर पालन भनेर पढाएको छ, बङ्गुर पालनको सैद्धान्तिक सबै थाहा छ, प्र्याक्टिकल गर्ने भयो आउँदैन, अनि अल्छी लाग्छ। अहिलेको नेपालको पढेका मान्छेको मानसिकताको हामी पढिसकेपछि यो विद्यालयको फोहोर पनि टिप्नु हुँदैन है, घरको फोहोर पनि टिप्नु हुँदैन, बरु फोहोर जहाँ पाए पनि फाल्नु मिल्छ, पढेको मान्छेले फोहोर जहाँ पाए त्यहाँ फाल्नु मिल्छ, तर फोहोर एउटा फोहोर पनि टिप्नु हुँदैन भन्ने मानसिकता विकास यो फोहोरको मामलामा त्यस्तो भइसक्यो भनेदेखि त्यसैले मैले चाहिँ विद्यार्थीलाई भन्छु, फोहोर सफा गर्ने बानी भन्दा पनि फोहोर नगर्ने बानी पहिलो सिक्नुपर्छ। म विद्यार्थीलाई यही भन्छु, सफा त सेकेन्ड्री कुरो हो, हामीले फोहोरै गरेनौँ भनेदेखि त सफा पनि कम गर्नुपर्छ। त्यसैले फोहोर सफा गर्ने बानी भन्दा फोहोर नगर्ने बानी सिकौँ र यो नै मानवीय सभ्यता पनि हो भनेर अब सिकाउँछ। सिकाउनु चाहिँ विगतमा हाम्रो विद्यालय भन्दा जसरी फोहोर हुन्थ्यो त्योभन्दा त धेरै नै सफा भइसकेको छ। तर पनि अब सानसाना नाना बालबालिकाहरूले कुरो कुरो घरैबाट पनि सिकेर आउनुहुन्छ। त्यो कुरो त अलिकति मैले प्लस गरेँ पढाउने कुरालाई। अब अभिभावकको लागि पनि होस् भनेर मैले भने अभिभावकले पनि कम्तीमा यो बच्चाले फोहोर उत्पादन गरिसकेपछि कहाँ फाल्ने त फोहोर भन्ने कुरो चाहिँ अभिभावकले घरमा पनि सिकाइदिए भने राम्रो। सबै अभिभावकले एउटा एउटा डस्टबिन आफ्नो घरमा राख्यो भनेदेखि राम्रो हुन्छ। जस्तै मेरो अहिले 5 वर्षको छोरी छ, तिनले चक्लेट खायो केही खायो लगाउनु त खानु दिन्न, खायो भने त्यो फोहोर कहाँ फाल्ने त भनेर पहिले मलाई सोध्छ कि डस्टबिन खै बाबा भनेर भन्छ। त्यसैले यो फोहोर कहाँ फाल्ने, फोहोरलाई के गर्ने भन्ने कुरा चाहिँ विद्यालयभन्दा पनि घरबाट पनि सिकाउनुपर्छ।
अब कार्यक्रमका हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ यस कार्यक्रममा?
म केही भन्न धेरै मैले भन्ने सधैँभरि एउटै कुरो हो, सबैले आफ्नो कर्तव्य पुरा गरौँ, अर्काको कुरो काट्नुभन्दा आफ्नो कर्तव्य गरौँ। आफ्नो कर्तव्य आफूले पनि सेवा गर्ने अवसर पाएको छ, त्यो अवसरलाई सदुपयोग गरेर र आफ्नो सेवा क्षेत्रलाई राम्रो बनाऊ, त्यति हो मेरो भन्ने। र अर्को के भन्न चाहन्छु भनेदेखि सबैजनाले राम्रोसँग गरे, सहकार्य गरे, सबैले गरे चाहिँ पक्कै पनि परिवर्तन सम्भव छ। एक्लोले गरेर सम्भव चाहिँ हुँदैन, हातेमालो सबको आवश्यक छ, त्यो हुनुपर्छ र गऱ्यो भने मात्रै देश अगाडि बढ्छ, नत्र बढ्दैन। अर्काको प्रशंसा गर्ने राम्रो कुरो हो, प्रशंसा सँगसँगै त्यो प्रशंसा जसले पाइरहेको छ उसले गरेको कर्मलाई अपनाउने बानी पनि गरौँ, त्यति भन्नु।
हस् सर, यहाँलाई धन्यवाद, आफ्नो अमूल्य समय र अमूल्य विचार रेडियो रूपान्तरणलाई उपलब्ध गराइदिनु भएको लागि।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक Ram Janaki English boarding school, गौशाला 4 महोत्तरी। यहाँ कक्षा नर्सरीदेखि कक्षा 9 सम्मको गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आजको कार्यक्रममा आफ्नो अमूल्य विचार र अमूल्य समय दिनुभयो, त्यसको लागि श्री जनता माध्यमिक विद्यालय भरतपुर खोरका प्रधानाध्यापक विपिन जाेशी सरलाई धन्यवाद दिँदै कार्यक्रम रूपान्तर विमर्श कार्यक्रम शैक्षिक दर्पणबाट म धनवीर महतो बिदा चाहन्छु। नमस्कार।